तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो।
हजुर, जय माता।
पऱ्यो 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 टु साइडेड हाम्रो लभ पऱ्यो। पऱ्यो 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 टु साइडेड हाम्रो लभ पऱ्यो। नजर नजर हान हान हो, नजर नजर हान हान हो, तिम्रो लजाइले यो मनलाई एक्साइटेड गरायो। पऱ्यो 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 टु साइडेड हाम्रो लभ पऱ्यो। पऱ्यो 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 हाम्रो लभ पऱ्यो।
तपाईँको मोबाइल टिम खोइ भन्नु न के छ। ओ निशान।
गरायो। पऱ्यो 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 टु साइडेड हाम्रो लभ पऱ्यो। तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो। पऱ्यो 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 टु साइडेड हाम्रो लभ पऱ्यो। पऱ्यो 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 टु साइडेड हाम्रो लभ पऱ्यो।
हजुर, नमस्कार सबैजनालाई। तिहार भनेको हाम्रो लागि एकदमै रमाइलो झिलिमिलीको चाड हो।
हजुर।
त्यो कारणले रमाइलो नै भयो भनौँ। मनमा एउटा सानो नरमाइलो त छँदैछ, किनकि मेरो दाजु बाहिर हुनुहुन्छ।
ए ओ।
त्यस कारणले गर्दा पनि अब जे जस्तो भए पनि समष्टिगत रूपमा भन्नुपर्दा राम्रो भयो, रमाइलो भयो।
तिहार भन्ने बित्तिकै चाहिँ जस्तो पहिलाको केही अनुभवहरू छ होला नि होइन? पहिला देउसी भैलो खेल्नु भएको थियो?
हजुर, पक्कै पनि गाउँमा हुँदा पहिला सानो सानोमा हरेक चाडबाड अहिले आएर महसुस हुन्छ कि सानोमा हुँदाखेरि कति रमाइलो हुन्थ्यो। अहिले ठुलो आए, ठुलो आफू नै एउटा ठुलो भएपछि त आफूले एउटा जिम्मेवार पूर्वक कार्य गर्नुपर्ने हुँदा चाडबाड त्यति अनुभूति गर्न चाहिँ नपाइँदो रहेछ।
ए भनेपछि
सानो छँदा त धेरै रमाइलो हुन्थ्यो, आफू नै देउसी भैली खेल्न गइन्थ्यो। अहिले त अब एक हिसाबले भन्नुपर्दा घरमा सबै धन्दा काम गर्नुपर्दा त्यो चाडबाडको महसुस गर्न नै पाइएको छैन त्यति धेरै।
हामी चाहिँ कतिौँ देउसी हौँ त्यसो भए? कति धेरै आउनुभयो, धेरैजना आउनुभयो?
देउसी हजुर 2 वर्ष, विगत 2 वर्षदेखि कोरोनाले गर्दा पनि होला, योभन्दा अघिल्लो सालहरू चाहिँ थिएन।
हजुर।
अहिले चाहिँ एकदमै धेरै चहल पहल रमाइलो छ धेरै नै। अब आइसक्नु भएको छ धेरै, अब बच्चाहरूको ग्रुप पनि छ, ठुलोको ग्रुप पनि गरेर धेरै आइसक्नु भएको छ, 15-20 ग्रुप त आइसक्नु भएको छ।
ए ओके, अब आम दर्शक श्रोताहरूलाई चाहिँ के भनेर शुभकामना दिनुहुन्छ तिहारको, दीपावली?
हजुर, तिहारको अब जे छ जस्तो छ सबै रमाएर खुसियाली साथ आफ्नो परिवारसँग बसेर अथवा बस्न नपाए पनि जहाँ छौँ जे छौँ जसरी छौँ खुसी साटासाट गरेर मनाउनु होला भन्ने शुभकामना दिन चाहन्छु सबैजनालाई। हजुरहरू हाम्रो घरसम्म आइदिनु भयो, देउसी भैलो खेलिदिनु भयो, त्यसको लागि पनि हामी धेरै खुसी छौँ, आभार प्रकट गर्न चाहन्छौँ र हजुरहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
ओके, अब पुण्य सरतिर जाउँ होला। कस्तो भयो हजुरको दीपावली? निधारमा टिका पनि लाउनु भएको छ होइन?
त्यही त बिहान टिका लगाइयो दिदीहरूसँग।
हजुर।
त्यसपछि अब यो तिहारको 3-4 दिन ग्रहणको कारण यसपालिको तिहार पनि अलि लम्बियो र 3-4 दिन ढुक्कै तिहार मनाइयो। अब चुनाव पनि लागेको छ, यस्तै यस्तै दौडधुप छ। र आज मेरो घरमा फेरि सदाबहार नायक जयकिशन बस्नेतजी पनि आउनुभयो, डान्स गर्नुभयो। एकछिन उहाँ चिसो लिन्छु भनेर बाहिर जानुभएको छ, एकछिनपछि आउनुहुन्छ होला। त्यसकारण अब यो उल्लासमय पर्वमा तपाईँहरू आइदिनु भयो, खास गरी सोसियल मिडियाकर्मी साथीहरू। हिजो मैले तपाईँहरूलाई स्वागत गर्नु पर्थ्यो, टेक्निकली म बाहिर जानुपर्ने हुनाले हिजो मैले भ्याइनँ, त्यसको लागि सो सरी। र आज तपाईँहरूलाई भने जतिको स्वागत त अझै गर्न मैले पाएको छैन, तर अब पछि गरौँला होइन। हामीले जे जति सक्छौँ त्यति गरेका छौँ र यो तपाईँहरूको पनि उत्तरोत्तर प्रगति होस्, तपाईँहरूलाई फलिफाप होस्, तपाईँहरूका पनि आँटेका चिताएका मनका सबै भावना, सबै विचार, सबै इच्छाहरू पुरा हुन्, म यही कामना गर्छु। र रमाइलो भयो आज तपाईँहरूले गर्दा, एकदम रौनक, खास गरी
बाबु पनि नाचे होइन?
सबै नाच्ने ओर्ने, ऊ सुमन भाइ हाम्रो उहाँ एकदम बोसो घटाउने गरी नाच्नुभयो होइन। सुमन केही भन्ने हो? ल, सबै ठिकै छ। मेरो दिदी पनि हुनुहुन्छ होइन, हामी सबै छौँ, दाई हुनुहुन्छ, हामी सबै फ्यामिली मेम्बर तपाईँहरूको यो देउसीको रौनकमा सहभागी हुन पायौँ। मलाई नाच्न त आउँदैन, आँगन टेढो भने जस्तो हो, नाच्नेहरू नाचे, मेरो छोरा नाचे, सबै नाचे होइन। अब यस्तै रमाइलो।
यहाँहरू दुवैजनालाई अथवा परिवारलाई फेरि पनि दीपावलीको धेरै धेरै शुभकामना।
हस्, thank you.
हस्, thank you so much.
ल यसो केही लिएर जाउँ।
कस्तो हेर्दै हेर्दैन
तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो।
ओए भन्नु त यहाँ
पऱ्यो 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 टु साइडेड हाम्रो लभ पऱ्यो। पऱ्यो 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 टु साइडेड हाम्रो लभ पऱ्यो। नजर नजर हानाहान हो, नजर नजर हानाहान हो,
एकछिन यहीँ बस्नु कि।
तिम्रो लजाइले यो मनलाई साह्रै एक्साइटेड गरायो।
ओ बुढा,
पऱ्यो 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 टु साइडेड हाम्रो लभ पऱ्यो। पऱ्यो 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 टु साइडेड हाम्रो लभ पऱ्यो। सँगै जिउने मर्ने आँट हो, सँगै जिउने मर्ने आँट हो। तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो। पऱ्यो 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 टु साइडेड हाम्रो लभ पऱ्यो। पऱ्यो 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 टु साइडेड हाम्रो लभ पऱ्यो। तिम्रो हेराइले यो मनलाई साह्रै एक्साइटेड गरायो।
ल यति बेला हामी पुण्य गौतम सरको घरमा देउसी भैलो खेल्न आएका छौँ र यहाँ तयारी हुँदैछ। धेरैजना साथीहरू आउनु भएको छ। यहाँ यसरी साथीहरू, युट्युबर साथीहरू यति बेला तयारी अवस्थामा हुनुहुन्छ।
कन्याबाट सुरु गर न, अनि त्यो हामी छँदैछौँ नि।
ल।
आहै भन भन भाइ हो, आहै देउसी रे भन, आहै स्वामीलाई कता, आहै देउसी रे भन, आहै झिलमिले झिलमिले, आहै के को झिलमिले।
घरबेटी बाबै, आहे घरबेटी आमै, आहे वर्षै र दिनको, आहे तिहारैमा, आहे साथी सङ्गी, आहे हाँस्दै गाउँदै, आहे हजुरैको, आहे घर आँगनमा, आहे आइपुग्यौ, आहे गाह्रो पिरो, आहे अवसर माफ, आहे होइन म जाओस्, आहे आउने होइन, आहे कहिले पो, आहे जनाएर, आहे मनाएर, आहे साथी सङ्गी, आहे लड्दै पर्दै, आहे आइपुग्यौ, आहे गाह्रो पिरो, आहे अवसर माफ, आहे होइन म जाओस्।
आहै भन भन सङ्गीत, आहै देउसी रे भन, आहै देउसी रे भन,